ओम धान्यराजा समाङ्गल्य विष्णुप्रीति कराय वा तस्मादेशं प्रदानेन ममास्तं विकलं फलम्। ओम जवाक्षतां समर्पयामि। पुष्पाणि पुष्पमालां च फूल माला के के सम्भव छ चढाइदिने। ओम माल्यादिनी सुगन्धिनी मालत्यादिनी वै प्रभो मयानि तानि पुष्पाणि पूजार्थं प्रतिगृह्यताम्। ओम यत्प्रभुम्यन्दहो गन्धाव्यकल्पयन् मुखं किमस्य सिद्धिं बाहु किमुरुपादा उच्यते। ओम सेवन्तिका वकुलचम्पकपाटलाब्जे पुन्नागजातिकरवेदशालपुष्पे बिल्वप्रवाल तुलसीदलमालतीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद। पुष्पाणि समर्पयामि। तदन्ते दुर्वाङ्कुरान् दुव चढाइदिनु। ओम दुर्वाङ्कुरान् स्वरितं अमृतं मङ्गलप्रदान आदितां स्तव पूजार्थं गृहाण परमेश्वर दुर्वाङ्कुरान् समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमः। तुलसी दल तुलसी पत्र। ओम तुलसीं हेमरूपां च रत्नरूपां च मञ्जरीं भवमक्षतां रम्याम् अर्पयामि हरिप्रियाम्। ओम विष्णोः कर्माणि पश्यति व्रतानि पश्यसे इन्द्रस्य दित्यः सखाः। तुलसीपत्राणि समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमो नमः। तिलले यसो पूजा गरिराख्नु होला, भगवानको अङ्ग पूजा गर्दैछु भन्ने सम्झेर। ओम कालाय नमः शिर पूजयामि। ओम विष्णवे नमः ललाटं पूजयामि। ओम पद्माय नमः नेत्रे पूजयामि। ओम रवये नमः कर्णौ पूजयामि। ओम शिवाय नमः गुल्फे पूजयामि। ओम जनाश्रयाय नमः पादौ पूजयामि। ओम परब्रह्मणे नमः पादाभ्यो पूजयामि। ओम धात्रे नमः पादौ पूजयामि। ओम विधात्रे नमः जङ्घे पूजयामि। ओम षष्ठे नमः उरु पूजयामि। ओम प्रजापतये नमः नेत्रं पूजयामि। ओम परमेश्वरे नमः कटि पूजयामि। ओम निरूपाय नमः नाभिं पूजयामि। ओम वेदसे नमः बाहु पूजयामि। ओम दामोदराय नमः कण्ठं पूजयामि। ओम पद्मनाभाय नमः हृदयं पूजयामि। ओम हिरण्यगर्भाय नमः मुखं पूजयामि। ओम ब्रह्मणे नमः शिरः पूजयामि। विष्णवे नमः सर्वाङ्गं पूजयामि। सौभाग्य श्रृङ्गार चढाइदिनु। त्यही श्रृङ्गारको सहस्रश्रीरेखा पुरुषः सहस्राक्षः सहस्रपात स भूमिगुं सर्वतस्मृत्वा साङ्गुलं पुरुष एवेदगुं सर्वं यद्भूतं यद्वाभ्यमौतं रततशेषानुजन्नेनातिरोहति एतावानस्य महिमा तोजयं च पुरुषः पादोष विश्वभूतान् त्रिपादशं रतं दिवि त्रिपादोर्धो पुरुषः पादोष यः पुनः ततो विखं क्रमशासनसनेवि ततो विराट जात विराजवति पुरुषः स जात्वा तपसा विमथो पुरः तस्मात् सर्वतः समृतं बृहदाज्यं पशुं संसग्रे वायव्य नारण्यग्राम्ये सदे तस्मात् सर्वतः सामान्य जनिरे छन्दागुंसि जनिरे तस्मात् तस्मात् जायत तस्मात् स्वाजायन्त जगे च वया तथा गावः जनिरे तस्मात् तस्मात् जाता वयः तं जन्यं बारेखि प्रोक्षन् पुरुषं जातमकृत तेन देवाजन्त साध्यारकैष जयत् पुरुषं यदो वैदाप्यकल्पन्य मुखं किमस्य सिद्धिं बाहु किमरुपादा उच्यते। ओम ब्राह्मणो समुखमासीद् वायुराजन्यः कृतः उरुतस्य द्वैष पद्वागुं शूद्रो अजात चन्द्रमा मनसो जात सख्योः सूर्यो अजात श्रोत्राद्वायुष प्राणसमुखादग्निरजात नाभ्यासीदन्तरिक्षगुं श्रीकृष्णदेव समर्था पद्भ्यां मम दिशा श्रोत्रथा लोकान् कल्पयन् यत्पुरुषेण अभिघा देवाजनमतनोतवासन्तस्य सीताजङ्ग्रेक्मैत्वा श्रद्धाभिशता शासन पञ्चायत श्री सप्तसमिताकृता देवाजनं तन्वानावतन् पुरुषं पशुं जन्येन जन्यमयेन देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सन्दत्र पूर्वे साध्याः सन्ति देवाः। ओम पुराण पुरुषोत्तमाय नमः। त्यो तिल त्यहीँ छोडिदिउँ, एउटा फल राखिदिउँ, एउटा भेटी द्रव्य राखिदिउँ। ओम पुराण पुरुषोत्तमाय नमो नमो। हिरण्यगर्भगर्भस्तमेव बीजं यावसो अनन्त पुण्यफलतमतः शान्तिं प्रयच्छामि। ओम ज्याफलिनी ज्याफला पुष्पाद्यास्य पुष्पिणी बृहस्पति प्रस्तास्थानमुञ्च तगुंसः। ओम पुराण पुरुषोत्तमाय नमो नमः। ल सबैजनाले हातमा पुष्प लिनु, एकजनाले यो लिनु, यही लिनु। ल अब सुन्नु, हातमा पुष्प लिएर बालकृष्ण भगवान पुराण पुरुषोत्तम भगवानको ध्यान गर्नुहोला। यो संसार रूपी सागरमा हामी मग्न भएका छौँ, डुबेका छौँ। हे प्रभु, हे दयाका निधान भएका दयाका खानी, हजुरले मात्रै हामीलाई यहाँबाट तारेर बाहिर निकाल्न सक्नुहुन्छ। त्यही भएर हजुरका शरणमा परेका छौँ, हामीलाई यहाँबाट बचाउनु है भनेर प्रार्थना गर्नुहोला। ओम संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामोद्धर भवार्णवात्। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सफला सर्वथास्त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ पुराणपुरुषोत्तमाय नमो नमः। शमे वरदो भव। ॐ करुणापारावारं कलिमलपरिहारं कद्रुसुतसहितारं करधृतकल्लारं पटलाभशरीरं कमलोद्भवपितरं कलये विष्णुमुदारं कमलाभर्तारम्। ॐ जय देव जय देव भूधर जारति लीलं मङ्गलकरशीलं भुजगेशस्मितिलोलं भुजगावलिमालं कोशाकृतिमतिविमलं सङ्गृतगाङ्गजलं भूयो नौमि कृपालं भूतेश्वरमतुलम्। ॐ जय देव जय देव विघ्नारण्यहुताशं विहितानयनाशं विपदवनीधरकुलिशं विधृताङ्कुशपाशं विजयार्कज्वलिताशं विदलितभवपाशं विनतास्मो भयमनिशं विद्याविभवेशं। ॐ जय देव जय देव निगमैर्नुतपदकमले निहतासुरजाले हस्ते धृतकरवाले निर्जरजनपाले नितरां कृष्णकृपाले निरवधिगुणलीले निर्झरनुतपदकमले नित्योत्सवशीले। ॐ जय देवी जय देवी जय मोहिनी रूपे मामिह जननि समुद्धर मामिह जननि समुद्धर पतितां भवकूपे। ॐ जय देव जय देव कश्यपसूनुमुदारं कालिन्दी पितरं कालात्रितयविहारं कामुकमन्दारं कारुण्याब्धिमपारं कालानलमदरं कारणतत्त्वविचारं कामयोष्मकरम्। ॐ जय देव जय देव जय केशव गजमुख सवितर्नगतनयं शरणो तव कलये। ॐ जय देव जय कालहरो हर कष्टहरो हर दुःखदारिद्र्यं शवहरणं नमामि शङ्कर भजामि भोले नमामि शङ्कर भजामि। भक्त्याय सगुणाय महात्मने व्यक्तव्यक्तस्वरूपाय ऋषिकपतये नमः। गृहाणर्घं मया दत्तं रमया सहितो हरि उमया सहितो हर। पात्रमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्न मनुष्याणां कोटिहत्यां व्यपोहतु। अथ मन्त्रपुष्पाञ्जलि। सबैजनाले हातमा पुष्प लिनुहोला। ॐ सेवन्तिका वकुल चम्पक पाटलाब्जै पुन्नागजातिकर वीररसाल पुष्पै बिल्वा प्रबाल तुलसीदल मञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगन्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येय सदा सवित्रिमण्डलमध्यवर्ती नारायण सरसिजा सरसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटिहारी हिरण्मय वपुररथशङ्खचक्र देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहाः शान्तिकरा भवन्तु। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुंश्च दुर्गा यद्यद् दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपात् परं न किञ्चित्। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ईशान विष्णु कमलासन कार्तिकेय वन्ये त्रयार्करजनीश गणेश्वराणां क्रौञ्चामरेन्द्रकलशोद्भवकश्यपानां पादं नमामि सततं पितृमुक्तिहेतो, पादं नमामि सततं मातृमुक्तिहेतु। हरिः ओम। जन्येन जन्यवाय देवास्तानि धर्माणि प्रथमान्य सन्नतेह नाकं महिमानः सचन्द्रत्र पूर्वे साध्याः सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानितानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। सकलमन्त्रपुष्पाञ्जलिं समर्पयामि। सर्वेभ्यो आवाहितेभ्यो स्थापितेभ्यो मण्डपस्थ पूजितेभ्यो देवीदेवेभ्यो नमो नमः। सबैतिर पुष्प चढाउँदै जयकारा लाउनु होला। रिद्धि सिद्धिले सहित भएका गणपति भगवानको, जगत साक्षी सूर्यनारायण भगवानको, जगत जननी दुर्गा माताको, साम्ब सदा शिवदेवको, लक्ष्मीनारायण भगवानको, सूर्यादि नवग्रहहरूको, गौर्यादि षोडश मातृकाहरूको, इन्द्रादि दश दिक्पाल देवताहरूको, वास्तु पुरुष भगवानको, महाकाली माताको, महालक्ष्मी माताको, महासरस्वती माताको, भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, अष्टादश महापुराणको, श्रीमद्भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, परीक्षित जी महाराजको, व्यास जी महाराजको, शुकदेव जी महाराजको, शौनकादि महाराजहरूको, सुत पौराणिक महाराजको, आफ्ना आफ्ना गुरु गोविन्दहरूको, आफ्ना आफ्ना माता पिताहरूको, हिन्दू वैदिक सनातन धर्मको, नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा भगवती माताको, ग्रामादि देवी देवताहरूको, स्थानादि देवी देवताहरूको, कौडिन्य गोत्रका कुलदेवताहरूको, कौडिन्य गोत्रमा उत्पन्न भएर दिवंगत हुनुभएका समस्त पितृहरूको, कौडिन्य गोत्रमा उत्पन्न भएर दिवंगत हुनुभएका ज्ञात अज्ञात समस्त पितृहरूको आजको दिव्यानन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो। ल आरती दर्शन गर्नुहोला। ओम पापोहं पापकर्माहं पापात्मा पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो भव। गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुख समृद्धि पुण्याच्च तव दर्शना। समादरणीय भक्त सज्जनवृन्द, कौडिन्य गोत्रीय ज्ञात अज्ञात समस्त पितृहरूको उद्धारार्थ आयोजित श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ आज हामी प्रथम दिवस मण्डप पूजन आदिका कर्महरूलाई पूर्णता दिएका छौँ। अब केही देववाणीहरूलाई पाठको माध्यमबाट म श्रवण गराउन गइरहेको छु। केही क्षण धैर्य धारण गरेर बसिदिनु होला र केही क्षणका पाठहरूलाई, केही अध्यायका पाठहरूलाई श्रवण गरे पछाडि अवश्य गुरुदेवको आगमन हुनेछ। र हामी आज पुस्तक फुकाउने भन्ने दिन रहेको कारणले गर्दाखेरि केही मङ्गलाचरण मात्रै भए पनि गुरुदेवका मुखारविन्दबाट हामी श्रवण गर्नेछौँ। त्यही भएर सबैजना धैर्य धारण गरेर बस्नुहोला। केही क्षण, एकछिन हो, 4 बजीसम्म हो, धेरै पर गए पनि बाहिरबाट आउनु भएको छ, अलि अप्ठ्यारो छ भने पनि केही क्षण यसो गुरुदेवका अमृतमय वाणीहरूलाई श्रवण गरेर हजुरहरू निस्किनुहोला। र कर्ता परिवार सबैजना धूपबाती गर्नका निम्ति तयारी भएर बसिदिनुहोला। ओम हरि ओम। ल, सर्वप्रथम यहाँ रहेको विनियोग गर्नुपर्ने हुन्छ। पानी समाउनु होला भयो। ओम अस्य श्रीमद्भागवताख्य स्तोत्र मन्त्रस्य नारद ऋषिः बृहति छन्दः श्रीकृष्ण परमात्मा देवता ब्रह्म बीजं भक्ति शक्ति ज्ञान वैराग्य कीलकं मम श्रीमद्भगवत प्रसाद सिद्ध्यर्थं पाठे जपे विनियोगः। त्यहीँ छोडिदिनु होला। ओम नारद ऋषये नमः शिरसि, यसो गरेर दाहिने हातले शिरमा छोइदिनु होला। ओम बृहति छन्दसे नमः मुखे, मुखमा छोइदिनु होला। श्रीकृष्ण परमात्मा देवताय नमः हृदयमा छोइदिनु होला। ओम ब्रह्म बीजाय नमः गुह्ये, पछाडिपट्टि छोइदिनु होला। ओम भक्ति शक्तये नमः पादयोः, पाउमा छोइदिनु होला। ओम ज्ञान वैराग्य किलकाय नमः नाभौ, नाभिमा छोइदिनु होला। ओम श्रीमद्भागवत प्रसाद सिद्ध्यर्थक पाठ विनियोगाय नमः सर्वाङ्गे, शिरदेखि लिएर तल पाउसम्म बुढी औँठाका टुप्पासम्म हातले छोइदिनु होला। ओम क्लाम हृदयाय नमः, यसो गरेर छातीमा छोइदिनु होला। ओम क्लीं शिरसे स्वाहा, शिरमा छोइदिनु। ओम क्लुं शिखाय वो षट। ओम क्लै कवचाय हुम। ओम क्लह नेत्रत्रयाय वो षट। ओम क्लह अस्त्राय, दाहिनेपट्टिबाटै लगेर देब्रे हातमा फट। ओम क्लाम अङ्गुष्ठाभ्याम नमः। ओम क्लीं तर्जनीभ्याम नमः। ओम क्लुं मध्यमाभ्याम नमः। ओम क्लैं अनामिकाभ्याम नमः। ओम क्लौं कनिष्ठिकाभ्याम नमः। आयः व्यास उवाच। इति सम्प्रश्न संहृष्टो विप्राणं रोमहर्षणे प्रतिपूज्य वचस्ते सम्प्रवक्तुमुपचक्रमे। सुत उवाच। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्वानुभावमखिलश्रुतिसारमेकमध्यात्मदीपमतिथितेन सतां तमोन्दं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत मुनयः। साधुपृष्टोऽहं भवद्भिर्लोकमङ्गलम्। यत्कृतं कृष्णसम्प्रश्नो येनात्मा सुप्रसीदति सवै पुंसां परो धर्मो यत् भक्तिरतोक्षर्य हेतुक्य प्रतिहताय आत्मा सम्प्रसीदति। वासुदेवे भगवते भक्तियोग प्रायजित जनत्यास वैराग्यं ज्ञानं च हेतुकं धर्मसनुचित पुंसां विशक्षेण कदाशय नत्पादयति रतिं समयेव हि केवलं धर्मस्य अपवर्गस्य नार्थाय प्रकल्पते नाथस्य धर्मैकान्तस्य कामो लाभाय स्मृतः। कामसेनेन्द्रियप्रीतिर्लाभो जीवित यावता जीवस्य तत्त्वजिज्ञासानार्थ यस्य कर्मभिः वदन्ति तत्त्वविदस्तत्त्वं यद्ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानिति शब्द्यते। तच्छ्रद्धानमुनय ज्ञानवैराग्ययुक्तया पश्यन्त्यात्मनि चात्मानं भक्त्या श्रुतगृहीतया तपोभिर्द्विजश्रेष्ठवर्णाश्रमविभागश स्वनुष्ठितस्य धर्मस्य संसिद्धिररितोषणं। तस्मादेकेन मनसा भगवान् सात्वतां पति श्रोतव्य कीर्तव्यश्च ध्येयपूज्यश्च नित्यदा। यदनुध्यासिना युक्ता कर्मग्रन्थि निबन्धनं छिन्दन्ति कवितास्तस्य को न कुर्या कथारतिं शुश्रूषुश्रद्धानस्य वासुदेव कथारुचि स्यान्महत्सेवया विप्र पुण्यतीर्थनिसेवनात्। शृण्वतां स कथां कृष्ण पुण्यश्रवणकीर्तन हृदन्तस्थो यभद्राणि विधुनोति सुहृत्सताम्।
नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवत्युत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। तदा रजस्तमो भाव कामलोभादयचैतैनाविद्धं स्थितं सत्त्वे प्रसीदति। एवं प्रसन्नमनसो भगवद्भक्तियोगत भगवत्तत्त्वविज्ञानं मुक्तसङ्गस्य जायते। विद्यते हृदयग्रन्थि छिद्यन्ते सर्वसंशया क्षीयन्ते च कर्माणि तिष्ठ एवात्मनीश्वरे। अतो वै कवयो नित्यं भक्तिं परमया मुदा वासुदेवे भगवती कुर्वन्त्यात्मप्रसादनं। सत्त्वं रजस्तमैति प्रकृते गुणास्ते युक्ता पर पुरुष एकैहास्य धत्ते स्थित्यादये हरिविरिञ्चि हरेति संज्ञा श्रेयांसि तत्र खलु सत्त्वतमो नृणां स्युः। पार्थिवाद्दारुणो धूमस्तस्मादग्निश्रयमय तामसस्तु रजस्तस्मात् सत्त्वं यद्ब्रह्मदर्शनं। भेजिरे मुनयोथाग्रे भगवन्तमधोक्षदं सत्त्वं विशुद्धं क्षेमाय कल्पन्ते येन तानिह। मुमुक्षवो घोररूपान् हित्वा भूतपतेन नारायणकला शान्ता भजन्ति येन सूयव। रजस्तमः प्रकृतया समशीला भजन्ति वै पितृभूता प्रदेशादीन् श्रेश्वर्य प्रदेशभः। वासुदेव परावेदा वासुदेव परामगा वासुदेव परायोगा वासुदेव पराक्रिया वासुदेव परं ज्ञानं वासुदेव परं तप वासुदेव परो धर्मो वासुदेव परागति। स एवेदं ससर्जाग्रे भगवानात्ममायया सदरूपया चासु गुणमय्या गुणो विभो। तया विरचिते स्वेषु गुणेषु गुणवानिव अन्तःप्रविष्टावति विज्ञानेन वृद्धिमृत तथा वैतो वन्निर्दारुशेखशयनिषु नानेव भाति विश्वात्मभूतेषु तथा पुमानसौ गुणमयैर्भावैर्भूतसूक्ष्मेन्द्रियात्मवेश्वनिमित्तेषु निर्विष्टो भुङ्क्ते भूतेषु तद्गुणान् भावयत्येष सत्त्वेन लोकान् वै लोकभावना लीलावतारानुरतो देवतिर्यं नरादिषु। ॐ जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिषोपाख्याने द्वितीयोऽध्यायः। श्रीबालकृष्णचरणार्पणमस्तु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। ॐ नमो भगवते वासुदेवाय। तृतीयोऽध्यायः। सुत उवाच। जगृहे पौरुषं रूपं भगवान् महदादिभिः सम्भूतं षोडशकला माधवलोकस्य शिक्षयस्य मशिशायनस्य रङ्गमिन्द्रं वितन्वत नाविरतं भुजदासि ब्रह्म विश्वसजम्पदे। यस्य वैव संस्थाने कल्पितो लोकविस्तर तद्वै भगवतो रूपं विशुद्धं स्वत्वं वर्जितं पश्यन् ततो रूपमद प्रचक्षुषा सहस्रपादोर्भुजाननाद्भुतं सहस्रमूर्धश्रवणाक्षिनासिकं सहस्रमौल्यं वरकुण्डलोल्लसत्। एतन्नानावताराणां निदानं बीजमप्यमेषं संशयेन सृज्यन्ते देवतिर्यं नरादय। सैव प्रथमं देवकौमारं सर्वमासित तथा दूसरं ब्रह्मा ब्रह्मचर्यमखण्डितं द्वितीयं तु भवायस्य रसातलगतां महिम उद्धरिष्यन्नुपादत्त यज्ञेश सौकरं वपो। तृतीयं सर्गं च देवर्षि त्वमुपेत्य सह तन्त्रं सततमाचष्टनैष्कर्म्यं कर्मणां यतः तुर्यधर्मकला सर्गे नरनारायणामृषि भूत्वात्मोपशमोपेतमकरदुसरं तप। कपिलो कालविप्लुतं प्रवाच श्रेयसाङ्ख्यं तत्त्वज्ञानं दिव्यो जीवं। ततः सप्तमाकृत्यं रुचिर्यज्ञोऽभ्यजायत शयामाते श्रगणैरपात्स्वयंभुवान्तरम्। अष्टमी मेरुदेव्यं तु नाभिर्जातो रुक्रमदर्शन् तत्पदैराणं सर्वश्रमणमास्कृतं ऋषिभिर्याचितो वेदेन ॐ पार्थिवं वपो दुग्धे मामो सदैर्विप्रस्य तेनायं सौशतम रूपं सदग्रे माछं चाक्षुषोदधिशं प्लवे नाट्यारोप्य मयि मय्यामपदयो शतं मनुम्। सुरासुराणामुदतिं मततां मन्दराचलं दत्रिकमठरूपेण पृष्ठ एकादशे विबुधानन्तरं द्वादशं त्रयोदशमेव च अपाय सुरानन्य मोहिन्या मोहयन् श्रिया चतुर्दशं नारसिंहं विव्रतैतेन्द्रमूर्जितं दधार करजैर्वाक्यशिरकां कटकृद्यथा पञ्चदशं वामनकं कृत्वा गातध्वरं बले पदत्रयं याचमान प्रत्यतितयसु स्त्रीवेष्टपम् अवतारे षोडशमे पश्यन् ब्रह्मद्रोहो नृपान् त्रिसप्तक्यत्वकुपितो निक्षत्रामकरन्मयिन्। तथा सप्तदशे जात सत्यवत्यां पराशरा चक्रे विततरो साक्षादेष्वपं स्वल्पमेधसं तदैव त्वमापन्नसरकार्ये चिकित्सया समुद्रनिग्रहादीनि चक्रे वीर्यन्यतः परम् एकोनविंशे विंशति मे वृष्णेषु प्राप्य जन्मनि रामकृष्णाविधि भो भगवान् हरतवरम। ततः कलौ सम्प्रवृत्ते समूहाय सुरद्विषं बुद्धो नाम्ना जनशतविकटेषु भविष्यति। तथासौ युवसन्ध्यायां दर्शिप्रायेषु राजसु जनिता विष्णुयशसो नाम्ना कल्किर्जगत्पति अवताराय सङ्ख्या हरिसत्त्वनिर्दिजा। यथा विदासिना कुल्या सरसास्यो सहस्रचरिचयो मनवो देवा मनपुत्र महोजस कला सर्वे हरिरेव सप्रजापतयस्तथा। एते चांश कलापुंस कृष्णस्य भगवान् स्वयमिन्दारि व्याकुलं लोकं प्रणयन्ति युगे युगे जन्मगुह्यं भगवतो य एतत् प्रयतो नरः सायं प्रातर्गृणन् भक्त्या दुःखग्रामाद् विमुच्यते। तद्रूपं भगवतो यः पश्यति आत्मना माया गुणैरविरचितं महदादि विरात्मनि। यथा नवशिरे गोभौ रेणुरापातिगोदिते एवं रसि सत्त्वमारोपितं भवति अतः परं यथा व्यक्तमव्यूढ गूढव्यूहितं दृष्टसुतवत् वसतुत्वात् सजीवो यत्पुनर्भव यत्रेमे सतसद्रूपे प्रसिद्धे स्वसंविदा विद्या यात मणिकृते इति तद्ब्रह्मदर्शनं यद्देशो भरता देवी माया वैशारदी मध्ये सम्पन्न एवेति विद्रमयिन स्वे मय्यते। एवं जन्मानि कर्माणि यः कर्मप्रधनस्य च वर्णयन्ति स्म कवयो वेदवय्यनिर्पदे स वा इदं विश्वमोघलीला श्रीरत्वत्यते न सज्जते सिद्धान्तरितात्मतन्त्र सार्वरिकं दिग्रदिशणि गुणेश न च वेदं तस्य कश्चिन्निपुणेन धातुरवैदिकं तुक्मनीशभवति नामानि रूपाणि मनोवचवि सन्तन्वतो नटचर्या अविभाव्य सवेदधातु पदवीं परस्य दुरन्तविदेशर्थाङ्गपाणि माया संशयानुवृत्य भजेत तत्पाद सर्वजगन्नमते धन्य भगवन्त नित्यं यद्वासुदेवे लोकनाथै कुर्वन्ति सर्वात्मकमात्मभावं न यत्र भूय परिवर्त उग्र।
Om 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 Om
इदं भागवतं नाम पुराणं ब्रह्मसंहितम् उत्तमश्लोकचरितं चकार भगवान् ऋषिन् श्रेयसाय लोकस्य धन्यं स्वस्त्ययनं महत्तदिदं ग्रायामास सुतमात्मवताम्बरं सर्वेदितिहासानां सारं सारं समुद्धृतं सदृशं श्रावयामास महाराजं परीक्षितं प्रायोपविष्टं गङ्गायां परितं परिमहर्षिभिः कृष्णे सदामुपगते धर्मज्ञानादिभिः सह कलौ नष्टदशामेष पुराणार्को भवित तत्र कीर्तयतो विप्रा विप्रस्य तेजसा अहं चाद्यकमं तत्र निविष्टस्तदनुग्रहात् सोऽहं वस्तावयिष्यामि यथा रीतं यथा मति। ओं जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिषोपाख्याने तृतीयोऽध्याय। श्रीबालकृष्णचरणार्पणमस्तु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। चतुर्थोऽध्यायः। व्यास उवाच। इति ब्रुवाणं संस्तूय मुनीनां दीर्घसत्रिणामाकृतकुलपति सूतं बह्वी च शौनको ब्रवीत। शौनक उवाच सूत सूत महाभागवतनवरनां वर कथं भागवतीं पुण्यं यदाह भगवान् शुक कस्मिन् युगे प्रवृत्तयं स्थाने वा केन हेतुना कुतः सज्जरिता कृष्ण कृतवान् समितां मुनि। तस्य पुत्रो महायोगी समुद्रिक निर्विकल्पक एकान्तमनिर्निद्रो गूढो मूढैवेयते।
ए आमा गफ नगर्नु, कति आनन्द छ।
स्वामी सीमात्मं जमप्यनग्नं देव्यर्य प्रदत्नसुतस्य चित्रं तद्वीक्ष्य प्रतिशति मुनौ जगदोस्तवास्ते श्रीपुंगितानन्दसुतस्य विविक्तदृष्टे कथमालक्षितः पौरे सम्प्राप्त कृजाङ्गुलमुत्तम उन्मत्तमुखजलवद विचरन् गतसा वै कथं वा पाण्डवेयस्य राजर्षे मुनिना सह संवादसमुत्तात यत्रैषा सात्वती श्रुति सगोदोहन मात्रमे गृहे श्रीमेदमवेक्षते गामभगस्थिति कुर्वन् सदाश्रमं सुतं सुत प्राहुर्भागवतोत्तम तस्य जन्म महाश्चर्यं कर्माणि च गृहीन्न ससप्राकशवायत पाण्डनं मानवदन प्राय भविष्य गङ्गाया मनाधृत्य विराट श्रियं नमन्ति यत्पादनिकेतमात्मन शिवाय हानि धनानि शत्रव कथं स वीरस्य मङ्गदोस्त्यजामाहि वै सतस्राष्टुमहो सह शिवे। शिवाय लोकस्य भवाय भूतय उत्तमश्लोकपरायणा जना जीवन्ति दात्मार्थमसौ पराश्रयं ममोच निर्बीजकृतकलेवरं तत्सर्वं समाचक्ष विषय यदि किञ्चन मन्ये त्वं विषयवाचं सामन्यत्र छान्दसादसुत उवाच द्वापरशमनप्राते जातप्रसाद्योगिवास्य कैवलया हरे सकदाचित् सरस्वती अप्रस्तिशतलं सिद्धि परावरज्ञ सरिषि कालेन व्यक्रम स धर्मवेदकरं प्राप्तं भवे युगे युगे।
Om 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 Om
भौतिकानां च भावानां सकिरासनं शताब्दकृतं शतप्रधानान्य सर्वान् दुर्मेधामुरसिताय सह वपगां सदनां वीक्ष्य मोहनैर्दिव्येन चक्षुषा सर्वावर्णाश्रमाणां यद्दद्यो हितममोघदृक्। चातुरोत्रं कर्मसिद्धं प्रधानं वीक्ष्य वैदिकं मां व्यदधात् यज्ञसन्तत्यै वेदमेकं चतुर्विधं ऋग्यजुषां सर्वाख्य वेदचत्वारौ धृत इतिहासपुराणं च पञ्चमवेद उच्यते। तत्र ऋग्वेदधर पैलसामगो जैमिनि कवि वैशम्पायन एवैको निष्णातो यजुषामत अथर्वाङ्गिरस समासिद्ध सुमन्त्रधारुणो मुनि इतिहासपुराणानां पिता मेरो महर्षण तयेतैरिषय वेदं स्वं स्वं यस्यन्नेकदा शिष्ये प्रशिष्ये तत्शिष्यैर्वेदस्य साक्षिणो भवन् त एव वेदाधर्मेदै धार्यन्ते पुरुषैर्यथा एवं चकार भगवान् व्यासकृपणवत्सल श्रीशुद्रद्विजबन्धूनां त्रयीणां श्रीगोचरा कर्मशेषमूढानां से एवं भवेदिह इति वार्तमाख्यानं कृपया मुनिना कृतम्। एवं प्रवृत्तस्य सदा भूतानां शेषि द्विजा सर्वात्मकेनापि यदा नातुष्यत हृदयं तथा नाति प्रसीदत हृदय सरस्वत्या तटे शुचौ वितर्कयन् विविक्तस्थानि इदं प्रोवाच धर्मवित् कृतव्रतेन इमया छन्दांसि गुरवोऽग्नयः मानितदिन्मलिकेन गृहीतं चानुशासनं भारतव्यपदेशेन यन्नायार्थस्य दर्शित दृश्यते यत्र धर्मादि श्रीशूद्रादि व्याप्यत तथापि पतमे देह्यो ह्यात्मा चैवात्मना विभो असम्पत्ति ब्रह्मवर्चसत्तम किमा भगवता धर्मानप्रायण निरूपिता प्रिया परमहंसानां मात एव ह्यच्युतः प्रिया तस्यैव अखिलमात्मानं मन्यमानसखिद्युत कृष्णसनार्थ व्याघ दाश्रमं प्रागुदायितं तमभिज्ञाय सहसा प्रत्युत्थाय गतं मुनि पूजयामास विधिवन्नारदं सुरपूजितम्। गौं जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिषिकोपाख्याने चतुर्थोऽध्यायः। श्रीबालकृष्णचरणार्पणमस्तु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय।
श्री परमात्मने नमः। श्री गणेशाय नमः। पुराण पुरुषोत्तमाय नमः। माता पिता सद्गुरुदेव चरण कमलेभ्यो नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शरणागतदीनार्त परित्राणपरायणे सर्वस्यार्तिहरे देवी श्रीनारायणि नमोस्तुते। ध्येयं सदा परिभवगणमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। यो कुलमा जो जति छन् खसेका अकालमै मृत्युवरण गरेका पाउन् सबैले गति मुक्तिधाम भन्दै गरौँ श्री हरिमा प्रणाम। भन्दै गरौँ श्री भागवतमा प्रणाम।
जय बोलौँ सद्गुरुदेव भगवानको, सच्चिदानन्द भगवानको, आनन्द कन्द भगवानको, सप्ताह ज्ञान महायज्ञको, पुराण पुरुषोत्तम भगवानको, आजको दिव्यानन्दको, कौडिन्य गोत्रका दिवंगत समस्त पितृहरूको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। परम मंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विनन्दित पीताम्बरधारी नन्दनन्दन यशोदानन्दन देवकी नन्दन भगवान श्री बालमुकुन्द कृष्णचन्द्र प्रभुको साक्षात वाङ्मयी प्रतिमूर्ति श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ यो परम पवित्र धरा सुनसरी जिल्ला इटरी वडा नम्बर 5 शीतलनगरमा अवस्थित कौडिन्य गोत्रीय पराजुली बन्धुको परम पवित्र घर आँगनीमा आयोजना गरिएको भागवत रूपी ज्ञान गङ्गाको आज प्रथम दिवस प्रभुको पावन यस प्रातःकालका मंगल शोभायात्राका कर्महरूलाई परिपूर्ण गर्दै गर्दै जलयात्रा कलशयात्रा सुन्दर तवरले आवाहित स्थापित गरिएका देवी देवताहरूका अर्चना मण्डप पूजनको कर्मलाई परिपूर्ण गरेर हामी भागवतको ज्ञान गङ्गामा अवगाहित हुनका निम्ति उपस्थित भएका छौँ। आज पहिलो दिवस प्रभुको पावन यस व्यास मण्डपमा आह्वान गरिएका आवाहित स्थापित देवी देवताका चरण कमलमा कोटि कोटि वन्दना। यस गृहका कुलदेवता इष्ट देवता सबै सबै पितृदेवताहरूका चरण कमलमा कोटि कोटि वन्दना गर्दै गर्दै यस महान कर्ममा वर्ण हुनुभएका गणपतिको रूपमा परिणित गुरुज्यूहरू व्यासमा रहेर सुन्दर तवरले भगवानका पतित पावन शास्त्रीय संस्कृतका श्लोकहरूलाई पाठ गरेर यस परिवारका पितृहरूलाई कैवल्य गति मोक्ष पद प्रदान गर्नका निम्ति व्यासमा रहने पूज्य गुरुज्यू वेद पाठ पारायणका निम्ति, रुद्राष्टाध्यायी पाठ पारायणका निम्ति, सप्तशती पाठ पारायणका निम्ति वर्णन हुने गुरुज्यूहरू, कला र गलाका धनी मेरा सङ्गीतका पारखी बन्धुहरू र म बिचराका आवाजलाई हजुरका कान पर्यन्त मिठो गरी पुर्याउनका लागि खट्नुहुने मेरो प्यारो प्राविधिक भाइ, यस क्षेत्रमा भएका यी कथाहरूलाई कर्महरूलाई पछिसम्म सम्झनाको रूपमा आफ्नो क्यामेरामा कैद गरेर राख्नुहुने प्यारो भाइ लगायत आदरणीय कर्ता परिवार, पराजुली बन्धु परिवार, उपस्थित भक्तिमयी माताहरू, ज्ञान वैराग्य स्वरूप पिताज्यूहरू, धर्म प्राण स्वरूप दाजुभाइ दिदीबहिनीहरू, आजका साना साना भाइ बहिनी, भोलिका देशका कर्णधार, भोजनको क्षेत्रमा वर्णित सबै सबै गुरुजनहरू लगायत उपस्थित हजुर सबै सबैमा यथायोग्य नमन गर्दै गर्दै आज पहिलो दिन हामी कथाको परिचयमा उपस्थित भएका छौँ। 2 बजे सकिन्छ होला भनेर निकै ठुलो जमर्को गरियो, 12 बजे अगाडि आइपुगेको थियौँ भन्दा भन्दै हेर्नु समय त्यस्तै हो, आफ्ना बसमा हुँदैन। हामी ठ्याक्कै 1 घन्टा ढिलो भयौँ। केही छैन, बाटो लागेका छौँ। भोलिदेखि यथा समयमा उपस्थित भएर कथालाई, पाठलाई, भजनलाई श्रवण गर्नेछौँ, दर्शन गर्नेछौँ भन्ने कामनाका साथमा आउनुहोस्। कथामा प्रविष्ट हुनुभन्दा पूर्व हाम्रो यत्र तत्र सर्वत्र शरीर रहेको मनलाई एकत्रित गर्नका निम्ति भगवान नाम सङ्कीर्तनमा आनन्दित बन्नेछौँ। विशेष गरेर हजुरले यति चाहिँ मनमा राख्न पर्नेछ, अबको 7 दिन, आज पहिलो दिन मैले सुनेका कथाका प्रभावले गर्दा हामीले खर्च गरी गरिकन, दुःख गरी गरिकन, कष्ट गरी गरिकन लगाएका पुराणका प्रभावले हाम्रा कुलका पितृहरू जो गर्भ अवस्थामा, जन्म अवस्थामा, बालक, युवा, कुमार, पौगण्ड, वृद्ध, अतिवृद्ध अवस्थामा अनेक प्रकारका शस्त्र अस्त्रद्वारा, गाडी घोडाद्वारा, जलमा बगेर, अग्निमा जलेर, वायुका झोकाद्वारा विषपान गरेर, हिंस्रक आक्रामक पशुपक्षीका आक्रमणमा परेर अथवा विषाक्त जनावरहरूका डसाइमा परेर मृत्युलाई प्राप्त गर्नुहुने पितृहरू यसै जन्मको अथवा पूर्व जन्मको शुभाशुभ पुण्यापुण्य कर्महरूलाई भोग गर्दै जाने क्रममा यसै धराधाम हाँगा लहरा पहरा छहरामा कुनै पनि प्राणीका शरीरमा, कुनै पनि जीवका शरीरमा भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी आदिको स्वरूप बनाएर भड्किरहेका छन्, दुःख पाइरहेका छन्, उद्धार हुन चाहन्छन्, उद्धार हुन सकेका छैनन् भने कथन कदाचित त्यस्ता पितृ हाम्रो पराजुली परिवारमा, माइतपट्टिका माउलापट्टिका परिवारमा बनेका रहेछन् भने ती सबै सबै पितृहरूको उद्धार होस्। अनि हाम्रा शाखा सन्तानमा हामीले संसारमा जन्मेर आएको मनुष्य चोलालाई सफल बनाउन सकौँ भन्ने कामना मनमा राख्नुहोला हजुर सबैजनाले। साना पुण्यले, साना भाग्यले यो भागवतको कथा, भागवतको आयोजना, भागवतका दिव्य ज्ञानामृतहरू हामीलाई मिल्दैनन् र यो पावन संयोग हामीलाई मिलेको छ। वक्ता, कर्ता र श्रोता रूपी त्रिवेणी सङ्गम, त्यसै गरेर भक्ति, ज्ञान र वैराग्यको त्रिवेणी सङ्गम बग्नेछ र हामी शान्त भएर मैले सुनेका कथाका प्रभावले शाखा सन्तानमा सुस्वास्थ्य दीर्घायुको कामना गर्नुहोला। सोचे सम्झेका हाकेताएका कर्महरू परिपूर्ण बनुन्। भगवान दाहिना रहेर हामीलाई सधैँभरि कृपा र कल्याण गरी गरिकन अगाडि बढाउन सक्नुहोस् भन्ने कामना र भावना राखेर हजुरले कथा सुन्नुभयो भने नि हजुरका घुँडा पनि दुख्दैनन्, गोडा पनि दुख्दैन, हाई हाई पनि आउँदैन। अब गुरुजी बसुन्जेलसम्म बस्नै परेको छ भनेर बस्नुभयो भने चाहिँ हजुरलाई हाई हाई पनि आउँछ, गोडा पनि दुख्छन्, घुँडा पनि दुख्छ, अल्छी पनि लाग्छ। कसरी जप्ने, कसरी सुन्ने त्यो हजुरको जिम्मा लगाउँदै लगाउँदै मलाई मेरो सद्गुरुदेव भगवानले दिनुभएको आशीर्वाद, सरस्वती भगवतीको कृपा, माता पाथिभराको महान अनुकम्पा र मेरा माता पिताले दिनुभएका सद आशीर्वादका कारणबाट मेरो मुखारविन्दमा जुन शब्दरूपी ब्रह्महरू प्राप्त हुनेछन्, तिनै शब्दरूपी ब्रह्मद्वारा यहाँहरूलाई कथा श्रवण गराएर धन्य बनाउनेछु, पुण्य बनाउनेछु। पुराण पुरुषोत्तम भगवानको आउनुहोस् सबैजनाले भगवानको नाममा आनन्दित बनाऊ। हातलाई शिरभन्दा माथि लगेर ताली बजाई बजाइकन सबैजनाले भजनलाई अथवा भगवान नाम सङ्कीर्तनमा आनन्दित बन्नुहुनेछ। आउनुहोस् कथामा प्रविष्ट हौँ। नैमिषारण्य नाम गरेको परम पावन क्षेत्र शौनक प्रवृत्तिका 88,000 ऋषिमुनिहरू कथा श्रवण गर्न भनेर बस्नु भएको छ र सुत नाम गरेका कथा पौराणिक आएर कथा श्रवण गराउनु भएको छ। हजुरहरू जहाँ गएर कथा सुन्दा पनि प्रसङ्ग त्यही आउँछ कि सुत नाम गरेका महामुनि आउनुभयो, 88,000 प्रकारका ऋषिमुनिहरू बस्नु भएको थियो र उहाँहरूले कथा सोध्नुभयो। प्रश्न गर्दै जाँदाखेरि सुत महामुनिले दिनुभएका पावन कथा प्रसङ्गहरू 18 पुराण, महापुराण, उपमहापुराण आदि भन्दै भन्दै यी दिव्य शास्त्रहरू बने र तिनै शास्त्रहरूका सार तत्त्वलाई हामीले श्रवण गऱ्यौँ। यी ऋषिमुनिहरू बस्नुभएको छ आत्मा कल्याणको हेतु लिएर। के गर्दा हामीले सुख शान्ति प्राप्त गर्न सक्दछौँ, कसो गर्दा हामीले जन्मलाई धारण गरेको सफल हुन्छ भन्ने कामना नै ती ऋषिमुनिहरूको छ। आउनुभएछ गुरुजी, गुरुजीहरूको आगमन साना भाग्यले साना पुण्यले हुँदै हुँदैन। भगवानको दर्शन गर्न पाउन त सजन साना पुण्यले हामीले प्राप्त गरेका छँदै छैनौँ अरे। आज कौडिन्य गोत्रीय पराजुली बन्धु परिवारको यो घर आँगनी परम पवित्र भएको छ। पितृहरूको आशीर्वाद, कुल देवताको आशीर्वाद, आफूले पिता पुर्खा बुबा हजुरबाका पालादेखि गरिल्याएका पुण्यहरू परिपूर्ण भएर फलीभूत भएर आज हामीलाई यो सौभाग्य प्राप्त भएको छ। यी सुत नाम गरेका महामुनि आउनुभएछ। आए पछाडि प्रश्न गर्नुभयो ती ऋषिमुनिहरूले, गुरुजी बसाउनु भयो आसनमा है। आउने बित्तिकै सबैभन्दा पहिला मिठो वचन दिने अरे, लु बसौँ हजुर भनिदिने अरे। हामीले पनि नि पाहुना आउँदाखेरि एउटा कुरा झन्डै बिर्सेछु, हजुरलाई केही कुरा माग्छु भने मात्रै कथा थाल्छु भन्दै थिएँ, झन्डै बिर्सेछु है। अबको आजको दिन त गइहाल्यो, 6वटा दिन कथा सुन्ने भनेर छुट्याएका छौँ। अन्तिम दिन गुन्यु चोलो यता त्यता भन्दा भन्दै जान्छ। जम्मा कथा सुन्ने कतिवटा दिन छन् हामीसँग? 5वटा दिन। दुईटा कुरा दिनु भएन भने चाहिँ बडा अप्ठ्यारो हुने भयो। अब एउटा चाहिँ जयकार बिचमा हामी लाउँदाखेरि मजाले भन्नुहुनेछ हजुर, कसरी जय भनेर हातलाई माथि उठाएर जयकार लाउनुहुन्छ। कसरी? पुराण पुरुषोत्तम भगवानको। कति पनि नलोभाइकन नि है, यति पनि लोभ नगरिकन, कर्ता परिवारलाई त भन्नै पर्दैन, जयकार लगाइहाल्नुहुन्छ। आउने श्रोतागणले पनि के भन्नुहुनेछ, जयकारमा कन्जुसाइ गर्नुहुन्न। अर्को सबैलाई आफ्ना आफ्ना गुरुजीहरूले दिनुभएका एउटा एउटा आशीर्वाद हुन्छन्, बिचमा भगवानको नाम जपिदिनु न भनेर मैले हजुरलाई अनुरोध गर्दा हजुरले जपिदिनु भयो भने रिचार्ज हुन्छ। यो ब्याट्री लो हुन आँटेको शरीर के हुन्छ? रिचार्ज हुन्छ। म बिस्तारै भनिदिनु न राधे राधे भन्यो भने हजुरले के भन्नुहुन्छ? राधे राधे भन्नुहुन्छ। प्यारले भनिदिनु न ओम नमः शिवाय भन्दा हजुरले ओम नमः शिवाय भनिदिनुहुन्छ। भनौँ त जय माता दी भन्छु बेला बेला, हजुरले जय माता दी भन्नुहुन्छ। यति कुराको चाहिँ कमी भएन भने केही कुराको पनि कमी हुँदैन। भजनमा त्यस्तै मिठो हाम्रो भजन गायक भाइ आउनुभएको छ गुरु। साउन्ड सिस्टम आनन्दको सुन्नेको छ नि है, कि झर्को लाग्दो कति बेला सकिन्छ र उठेर हिँडाउँदा भएको छैन नि हजुरलाई। त्यस्तो छ भने भन्न पर्छ, मिलाउन पर्छ। प्राविधिक कुराहरू पनि कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। यता त मिठो राम्रो आउँदैछ, त्यसकारण 7 दिन आनन्दले कट्छ भन्दा हामी त ढुक्क भइसक्यौँ। यस्तै प्रकारको साउन्ड सिस्टम अगाडि बढिराखोस् भने हजुरले के भन्ने? प्यारले भनिदिनुहोस् त राधे राधे। बिस्तारै भन्नु न राधे राधे, अझै बिस्तारै राधे राधे। यति भयो भने गुरुजीलाई बस्ने आसन दिनुभयो, सुत महामुनिलाई नमस्कार गरिदिनु भयो, प्रभु हामीलाई ज्ञान प्रदान गर्नुहोस्। प्रश्न सोध्नु भएको छ। ती 88,000 ऋषिमुनिहरूमा ज्ञानवृद्ध अनि वयोवृद्ध उमेरमा पनि जेठो हुनुहुन्छ, ज्ञानमा पनि जेठो सुत नाम गरेको अथवा सनक नाम गरेको महामुनि हुनुहुन्छ। त्यसै कारणले शौनक आदि भनिन्छ। शौनक नाम गरेका ऋषि ज्येष्ठ हुनुहुन्छ, ठुलो हुनुहुन्छ। सोध्नुभयो, किम श्रेय शास्त्र सारक स्वावतार प्रयोजनम किम कर्म केवताराश्च धर्मकम शरणं गतः। हे गुरुजी, किम श्रेय, संसारमा मनुष्यले जन्म लिइसके पछाडि, संसारमा हामी आइसके पछाडि श्रेय के गर्दा हुन्छ, जस के गर्दा पाइन्छ? आजबाट 7 दिनका कथा सुन्दाखेरि हामीले प्राप्त गर्ने विषयवस्तु हे कर्ता परिवारले पनि बुझ्नुहोला। यो भागवत सुन्नु भने के के पाइन्छ अरे त भन्दा एउटा जस पाइन्छ अरे। प्यारले भनिदिनुहोस् त राधे राधे भनेर। जस केही गर्दा पाइँदैन नि है। अलिकति नुन धेरै पऱ्यो भने पनि कति साह्रो चर्को, कम्ती भयो भने कति साह्रो बिलिन, हो कि होइन? छिटो हिँड्यो भने कति छिटो हिँडेको, ढिलो हिँड्दा कति साह्रो अस्याङ्ग्रो गरेको। जस पाइन्छ? जस केही गर्दा पनि पाइँदैन। यहाँ ऋषिमुनिहरू सोध्दै हुनुहुन्छ, गुरुजी के गर्दा चाहिँ जस पाइन्छ, किम श्रेय? अनि यो मनुष्य चोलालाई यहाँबाट कस्ता तरिकाले परमात्माका गतिमा लिएर गयौँ भने हामीले यमराजका ढोकाभित्र पनि श्रेय जस पाउँछौँ। हामीले गरेका राम्रा कर्मको र नराम्रा कर्मको श्रेय कसलाई जान्छ? हामीले गरेको कर्मको श्रेय भनेको जस कसले प्राप्त गर्छ? एक नम्बरको प्रश्न गर्नुभयो। शास्त्र सारक, अनेक प्रकारका शास्त्रहरू छन्, अनेक प्रकारका विद्याहरू छन्। ती अनेक प्रकारका शास्त्र र विद्याले हामीलाई दिन खोज्ने सार तत्त्व के हो? हामीले के बुझ्ने त संसारमा, हो कि होइन भन्नु त? जता गयो धेरै अनेक अनेक प्रकारका विषयवस्तुहरू हामी सुनिराखेका हुन्छौँ। ती सबै शास्त्रका सार के छन् भन्ने कुरो पनि भागवतभित्र राखिदिएको छ र हजुरहरू पूर्वाचार्यहरूले वर्णन गर्नुभएको छ। मैले जतिवटा कथा भने त्योभन्दा धेरै कथा हजुरले श्रवण गर्नुभएको छ। 18 पुराण नलागेको कुनै मन्दिर छैन हजुरका गाउँको। एउटा श्रीमद् भागवतको शिव पुराण, देवी पुराण नलागेको कुनै घर छैन हजुरका गाउँमा। आफ्ना आफन्तमा घरमा लगाउनु भएको छ पुराण। भने शास्त्र ज्ञान सबैलाई थाहा छ। त्यो ज्ञान निचोडेर निकाल्ने तत्त्व चाहिँ के हो? शास्त्रको सार के हो? स्वावतार प्रयोजनम। हामीले मान्छे भएर आउनुको प्रयोजन के हो? किन मान्छे नै भएर आयौँ? लाग्दैन हजुरलाई कहिलेकाहीँ यही घरको छोरो भएर, यही घरकी आमा भएर किन आइयो होला? यही घरमै बिहे गरेर किन आउनु पर्थ्यो होला चेलीबेटीहरूले, माताहरूले, हो कि होइन? अर्काका घरमा किन गइएन र त्यही घरमा आइयो जस्तो लाग्दैन हजुरलाई? त्यसले भन्यो नि त राधे राधे भनेर। हाम्रा घरमा हामीले पालेको गाई नै किन हाम्रो भयो होला? हाम्रा घरमा हामीले पालेको कुकुरको किन त्यति धेरै माया हामीलाई लागेको होला? किन त्यो बच्चो चाहिँ हाम्रो भयो होला? लाग्दैन हजुरलाई? हाम्रा छोराछोरी हाम्रै किन भयो, अर्काका किन भएनन् होला? धरधरी रुवाउने छोराछोरी हाम्रा किन भए? साह्रै आनन्दले अगाडि बढाउने छोराछोरी हाम्रा किन भए? लाग्दैन माताहरूलाई? अलि धेरै बोल्ने, अलि धेरै रिसाउने सासुआमा किन पर्नुभयो हजुरलाई लाग्दैन र? अनि भने नमान्ने बुहारी किन भयो लाग्दैन हजुरलाई? 7 दिनको कथा सुन्दा सबै कुराहरूको उत्तर कहाँ रहेछ? स्वावतार प्रयोजनम। हामीले संसारमा आएर गर्नुपर्ने प्रयोजन किन आएका हौँ त्यो कुरो र भगवान्ले संसारमा आएर अवतार धारण गर्नुको कारण के छ? माछा कुर्म बनेल हुँदै कहिले बाघ र जङ्गली आदि बन्दै बन्दै माछो कुर्म बनेल बाघ बनिँदै कहिले मगन्ते हुँदै क्रोधी जङ्गली चोर झैँ र कहीँ त योगी खुनी झैँ हुँदै नाना रूप लिँदै कलङ्क सहँदै भूभार हर्दा छँदा हाम्रा यही मनभित्र नै बसिरहन् श्री शेषशायी सदा। ती श्री शेषशायी भगवान माछा भएर किन आउन पर्यो? कुर्म भनेको कछुवा बनेर किन आउन पर्यो? यी सबै कहिले जङ्गली भएर आउनु पर्यो, कहिले मगन्ते भएर बामन बनेर किन आउनु पर्यो? गुरुजी, हामीलाई यी प्रश्नको उत्तर हजुरले प्रदान गरिदिनुहोस्। अनि किम कर्म, भगवानले आएर कस्ता कस्ता प्रकारका कर्म गर्नुभयो र हामीले पनि संसारमा आएर कस्ता कस्ता प्रकारका कर्महरू गर्न पर्छ, हाम्रो अवतार जन्मको प्रयोजन बताइदिनुहोस्। अनि के अवतार 84 लाख प्रकारका जुनीहरू भनेका के केहरू हुन्? र अन्तिममा छैटौँ प्रश्न गर्नुभयो, धर्म कम शरणम गता। हे गुरुजी, हजुरबा पनि धर्मात्मा हुनुहुन्थ्यो, हजुरआमाले पनि पुण्य गर्नुभयो, बाबा आमा अहोरात्र पुण्यको कर्म गर्ने भनेर खटिराख्नु भएको छ। हामी पनि राम्रै शुभै भलो नै गरौँ भनेर अगाडि बढिरहेका छौँ। यस्ता अवस्थामा हामीले गरेको धर्म कसका शरणमा जान्छ? हामीले नै लिएर जाने हौँ कि हाम्रा शाखा सन्तानलाई हुन्छ कि माटोमा मिलेर जान्छ? धर्म कम शरणं गत, यो प्रश्नको उत्तर दिनुहोस् भनेर यी छवटा प्रश्न सोध्नुभयो। ती छवटा प्रश्नको उत्तर दिन लाग्नुभयो सुत महामुनिले। प्रश्नको उत्तर दिँदै दिँदै जाँदा सज्जन 335 अध्याय, 18,000 श्लोक र द्वादश स्कन्धले परिपूर्ण बनेको दिव्य संहिता बन्यो। त्यसैलाई भागवत नाम गरेर प्रदान गरिदिनु भयो। भागवत भगवानको। र त्यही भागवत हामी पनि श्रवण गर्न भनेर आज उपस्थित भएका छौँ। भागवत चारवटा शब्द अक्षरबाट मिलेको भागवत छ। हामीले अब लामो वेदान्तलाई, मैले गहिरो वेदान्तमा हजुरलाई डुबाउन चाहिनँ, समय पनि छोटो भएका कारणले हामीले यति बुझ्न पर्यो, भबाट भक्ति यहाँभित्र सुनौ सुनौ नलागिकन यहाँ दिमागमा मस्तिष्कमा लाग्दैन। त्यहाँहरूले भनिदिनुहोस् त राधे राधे भनेर। एक नम्बरमा के हुन पर्यो? कथा चाहिँ सुनौ सुनौ लाग्नु पर्यो। कहाँबाट? भित्रैबाट, भबाट भक्ति जागृत हुन पर्यो। अनि मात्रै गबाट ज्ञान, नलेज, एजुकेसन हाम्रो दिमागमा पर्दछ। नत्र त एउटा कानले सुन्ने अर्का कानले उडेर गयो भने त्यो पनि औचित्यपूर्ण हुँदैन। के हुन्छ? बालुवामा पानी खन्याए जस्तै हुन्छ। गबाट ज्ञान पनि मैले आजका दिनभरि घुँडा दुखाइ दुखाइ, गोडा दुखाइ दुखाइ, समय घरका हजार काम बिताएर सुनेको कथाबाट के सिक्ने भनेर चाहिँ हजुरले लिएर जानै पर्यो क्या हजुर, नभए काम छैन कथा सुनेको नि। गबाट के जान्नु पर्यो? ज्ञान चाहिँ मैले आज के के सिकेँ त, छोराछोरीलाई के के सिकाउने, कालो कपाल फुलेर सेतै भइगयो, यसो उसो गर्दा गर्दै आधा जीवन गइगयो, के चाहिँ सिक्ने त? त्यति कुरा चाहिँ कमसेकम हामीले प्रत्येक दिन सुनेका, प्रत्येक समय जति समय भ्याइन्छ सुनेका कथाबाट सिक्यौँ भने त्यो ज्ञानमा परिणत हुन्छ। भक्ति बिना ज्ञान हुँदैन। बारी मात्रै भएर पनि हुँदैन, बिउ मात्रै भएर पनि हुँदैन। भक्ति भनेको बारी हो र ज्ञान भनेको बिउ हो। त्यो बारीमा, भक्तिरूपी बारीमा ज्ञानरूपी बिउ छरिदियो भने अनि व्यवहार वैराग्य भनिन्छ। अब वैराग्य त घर परिवार, इष्ट मित्र, कुल कुटुम्ब, नाता गोता, छर छिमेकी, पर पाहुना, धन दौलत, ऐश्वर्य, कीर्ति, शुभ नाम, पद प्रतिष्ठा र इज्जत सबैबाट परे, त्यहाँबाट टाढा, त्यहाँबाट बाहिर निस्किसकेपछि मात्रै वैराग्य नाम गरेको पानीको कुवामा पुगिन्छ। आजै पुगेला त? आज पुगिँदैन। यो 7 दिनको कथा सुन्दा हजुरहरूलाई व्यवहारको अथवा त्यो वैराग्यको कुवामा पुर्याइदिने कर्म मेरो रहनेछ। र हजुरले त्यो वैराग्यको पानीलाई पिउनु भयो भने वर्तमान र आउने भविष्य उज्यालो हुन्छ, रुन पर्दैन कसैले पनि। अब त्यो कुवामा पुगेर अब गुरुजीको पुर्याउने काम पुर्याउनु भयो, हामी जसो गरौँ भनेर पानी पिउनु भएन भने हजुरको तिर्खा मेटिन्छ त? तिर्खा मेटिँदैन। त्यस कारणले गबाट भबाट भक्ति, गबाट ज्ञान र बबाट वैराग्य हुन्छ। वैराग्यलाई अहिले हामीले बुझ्ने भाषामा व्यवहार भनेर बुझौँ। सदव्यवहार पनि अनि त्यो ज्ञान बिनाको व्यवहार समुचित हुँदैन। भक्ति, ज्ञान, वैराग्य यी तिनवटा भए पछाडि तबाट तरनतारण, हाम्रा पितृको पनि तरनतारण। बाँचेर रहेका हामीले पनि आगामी समयमा आँखामा आँसु अर्काका आँखाको कसिङ्गर नबनिकन अगाडि बढ्न सकौँ भन्ने कामनाले जिउने कला सिकाउने शास्त्रलाई, संहितालाई के भनिँदो रहेछ? भागवत भनिँदो रहेछ। भागवत भगवानको भक्ति, ज्ञान, वैराग्यलाई परिपूर्ण भएर तरनतारणको गतिमा हाम्रो जीवनलाई लगाउँछौँ भने त्यो भागवत हो। मलाई यस्तो लाग्थ्यो कि एउटै श्लोक हुन्, तिनै 18,000 श्लोक गुरुजीले पढाउँदा पनि एउटै पढाउनुहुन्छ होला, किन जहाँ गएर सुन्दा पनि अर्थ चाहिँ बेग्लै बेग्लै लागेको होला जस्तो लाग्थ्यो। हजुरलाई लाग्दैन? एक ठाउँ गुरुजी आउनुहुन्छ, एउटा कथा भन्नुहुन्छ बेग्लै, हो कि होइन? पुराण मन्दिरमा पुराण लागो बेग्लै खालको कथा आउँछ, घरमा कथा पुराण लागो बेग्लै कथा आउँछ, अर्का ठाउँमा गयो अर्कै खालको कथा लाग्छ, हो कि होइन? होइन, गुरुजी नै पछिका फरक फरकको हुन्छन् कि भन्ने पनि लाग्थ्यो। तर त्यसको चाहिँ के अर्थ रहेछ भने हजुर, संसारमा एक दुईवटा कुराहरू नयाँ नयाँ लाग्छन्, कहिले अमन हुँदैन, अगाइँदैन। एउटा त खाना नै होला होइन, मामा हामीले आमाले 2-2.5 वर्षका 1.5 वर्षका उमेरदेखि खुवाउन थाल्नु भएको खानाले कहिले अगाएका छौँ हामी? बिहान खायो बेलुका चाहिहाल्छ, भात भन्छौँ होइन हामी, प्यारले भनिन्छ राधे राधे भनेर। शब्दलाई तीनवटा अर्थबाट, तीनवटा वृत्तिबाट बुझिँदो रहेछ। एउटा अभिधा, अर्को लक्षणा र अर्को व्यञ्जना। यो भागवत व्यञ्जना वृत्तिबाट। अभिधा भनेको सिधा सिधी अर्थमा, मैले खाना खाएँ भने पछाडि मुसेर खपखुप खाएर अगाइयो भन्ने अर्थमा। अर्को लक्षणा, हामी के भन्छौँ, कहाँनिर घर पर्छ भन्दा के भन्छौँ, बाटैको घर मेरो हो नि भन्छौँ, हो कि होइन? बाटामा घर हुन्छ कसैको? बाटामा कसैको पनि घर हुँदैन, बाटाका छेउमै रहेछ भन्ने बुझ्न पर्यो। त्यो चाहिँ के वृत्ति भयो? लक्षणा वृत्ति भयो। खोलाकै घर मेरो हो नि भन्छौँ, खोलामा घर हुन्छ र? खोलामा घर हुँदैन, खोलाका छेउमा नजिकै रहेछ भने जस्तो। अर्को हुन्छ व्यञ्जना वृत्ति। त्यो व्यञ्जना वृत्तिबाट चाहिँ भनिएको हुन्छ एक थोक अर्थ धेरैवटा लाग्न सक्छ। लहरो तान्दा पहरो थर्किन्छ भने जस्तै। उदाहरणका लागि कसैले घाम अस्ताए साँझ परो भन्ने शब्द बोल्यो भने हामी के बुझ्छौँ? यसको वास्तविक अर्थ चाहिँ पूर्वाञ्चलमा, पूर्व क्षेत्रमा उदाउनु भएका सूर्यनारायण पश्चिममा गएर अस्ताउनु भयो, त्यही होइन घाम अस्ताए भन्नेको अर्थ। अब त्यो घाम अस्ताए अथवा साँझ परो भन्ने अर्थ सबैले आफ्नो आफ्नो बुझिन्छ। जस्तो हाम्रो मन्दिरको पुजारी गुरुज्यूले के बुझ्नुहुन्छ? घाम अस्ताए भने पछाडि अब आरती गर्ने बेला भयो भन्ने बुझ्नुहुन्छ हो। आमाहरूले के बुझ्नुहुन्छ? घाम अस्ताएछन् अब भित्र पस्ने बेला भयो भनेर आमाहरूले बुझ्नुहुन्छ। त्यस्तै अब व्यापार गर्ने व्यापारी वर्गले के बुझ्नुहुन्छ? गल्ला मिलाउने बेला भयो, आजको आम्दानी कति भयो, खर्च कति भयो, बचत कति गर्ने, घर खर्च कति छुट्याउने, त्यो छुट्याउनतिर लाग्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूले अब मेरो किताब कपी एकछिन बन्द गर्ने, होमवर्क गरिसक्ने बेला भएछ भनेर बुझ्नुहुन्छ। गाईबस्तुको व्यवहार गर्नेले अब गाईबस्तु थन्क्याउनु पर्ने बेला भयो भन्नुहुन्छ। सबैका आफ्ना आफ्ना विषयवस्तुहरू छन्। बटुवाहरूले बास बस्नुपर्ने रहेछ भनेर जान्नुहुन्छ। त्यस्तै चोर्ने बानी लागेका चोरले के भन्ला? अब चाहिँ चोर्ने बेला घाम अस्ताए, आज कसका घरमा झप्टा मारौँ भनेर चोरले बुझ्दैन? चोरलाई पनि अब बेलुका चारजना मिलेर ताली बजाउँदै ऐ अनुहार नदेखिने ऐना हेर्ने बानी भएकाले के भन्छ? आज कसका घरमा जुवा तास खेल्ने बानी भएका उनीहरूलाई पनि बानी छ नि त, कहाँ कसकोमा खाल बस्ने, फलानुकोमा। साँझ पर्ने बित्तिकै उहाँहरूको सुरु भयो। अब यहाँ शब्द के थियो? साँझ पर्यो भन्दा थियो। अब साँझ पर्यो भन्दा ती सबैजनाले बेग्लै बेग्लै अर्थ बुझ्नुभयो कि बुझ्नु भएन? खासमा घाम अस्ताए भनेको पूर्वमा उदाएका पश्चिममा अस्ताए, त्यो सिधा अर्थ हो। त्यस्तै जस्तो भागवत पनि व्यञ्जना वृत्तिबाट राखिएको छ। धर्मका लागि सुन्ने हो कि अर्थका लागि सुन्ने हो कि कामनाका लागि सुन्ने हो कि मोक्षका लागि सुन्ने हो, त्यो आफू आफूमा भर पर्छ। सबै साधु सन्त हुनुहुन्छ, घर सम्पत्तिमा धन सम्पत्तिमा कुनै पनि इच्छा छैन भने त्यहाँ घरका व्यवहारका कथा भनेर हुन्छ र? ए भन्नुहुन्छ उहाँहरूले सुन्न हुन्न। पुराण पुरुषोत्तम भगवानको अब यसपालि पराजुली परिवारमा बडा अप्ठ्यारो छ। कसरी? अब सबैभन्दा पहिला पितृको तरणतारण लेखा छ हो, पितृको तरणतारण हो नि एक नम्बरमा है, पितृको तरणतारण पनि चाहिएको छ। अब धर्म पनि चाहिएको छ। फेरि आगामी आउने छोराछोरीका लागि आफूले पनि धर्म गरौँ भनेर यो ठुलो व्यवस्थापन गरिएको हो। अर्थ भनेको सम्पत्ति पुगिसरी भएको छैन छ त, सम्पत्तिले कहिल्यै पुग्दैन। स्वदेशमा बसेर विदेशमा बसेर गरेका आफूले गरेका व्यापार व्यवसायहरूमा उन्नति होस्, प्रगति होस् भन्ने पनि कामना छ, हो कि होइन? हजुर सबैको छैन त भन्ने त्यो पनि हामीले धन सम्पत्ति कमाउने गरेको पनि, धर्म कमाउने गरेको पनि, कामना सोचे सम्झेका आखेताएका कर्म परिपूर्ण बनुन् भन्ने कामना पनि, पितृहरूको तरणतारण पनि भएर जाओस् भन्ने कामनाले सबै कुरालाई मिलाएर जोडेर कथा सुन्नु छ। हरि अनन्त हरि कथा अनन्त भनौँ भनौँ भन्दा भन्दै सुनौ सुनौ लाग्दा लाग्दै समय कति छ? उहाँ घरमा बा भनेर आमालाई पनि बा भन्ने बसिरहेछन्, बेलुकाको खाना बनाएर छोराछोरीलाई दिनुपर्ने, स्कुलबाट आउने बेला भइसक्यो, हो कि होइन? त्यस कारणले यो भागवत चाहिँ कहिले नगाउने कतिपय चिजहरू कस्ता भने साक्षात् भगवान श्रीकृष्णको स्वरूप भएका कारणले अमन हुँदैन कहिले पनि। ती अमन नहुने कुरा के के छन् अरे भने आदित्यस्योदयं तात ताम्बुलं भारती कथा इष्टा भार्या सुमित्रं च अपूर्वाणी दिने दिने। आदित्यस्य उदय, बिहानै झुल्केको झुल्केरी घाम दिक्क लाग्दो हुन्छ। ए हिजो पनि झुल्केका कति झुल्किँदो रहेछन् घाम जस्तो लाग्छ हजुरलाई? प्यारले भनिदिनुहोस् त राधे राधे भनेर। घाम बिहान झुल्किँदा आनन्द आएको हुन्छ, हो सूर्यनारायण आउनुभयो भनेर हामी नमस्कार गर्छौँ, मनमा एउटा उमङ्ग बढेको हुन्छ। बरु दिउँसो घाम बढ्दै गएपछि अल्छी लाग्दै जानु आफ्ना ठाउँमा छ। आदित्यस्य उदय तातम भनेको सानो नानी तोते बोली बोल्दैछ, भर्खर बोली बोल्ने भएको खेलाउँ खेलाउँ लाग्ने नानी खेलाएर अगाइन्छ, कति खेलाउनु है उता बसोस् भन्ने लाग्छ, त्यो पनि लाग्दैन। अनि ताम्बुलम, खोइ यो चाहिँ के पानी हो है, मुखमा लागेर च्याम च्याम चबाउने के पान नि, सुपारी यसो ताली पड्काएर च्याप्नेवाला, कति मिठो लाग्यो हो भगवान है। त्यो अघि भर्खरै खाएको मेरो हात पनि बिगारो ओठ पनि बिगारो भन्ने लाग्छ। जति खायो त्यो चाहिँ पारखीलाई थाहा होला है, त्यो त्यसको ग्रहण गर्न जति खायो त्यति खाउँ खाउँ लाग्छ अरे के ताम्बुलम। अनि भारती कथा, यो भागवतको कथा पनि त्यस्तै छ, जति सुनो सुनौ सुनौ लाग्ने। अनि इष्टा भार्या, भर्खर विवाह गरेकी श्रीमतीजी त्यस्तै लाग्छ अरे, के गरिन् कसो गरिन् है, सजिलो गरी भनौँ न, भर्खर प्रेममा परेका जोडीहरू नि, लभ परेका, प्यारले भनिदिनु त राधे राधे भनेर। ए मोबाइल हेरेको हेरे हेरेको हेरे, म्यासेजको आयो कि फोनको आयो कि कलको आयो कि लाग्छ अरे कसलाई? इष्टा भार्या भनेको भर्खर प्रेममा परेका प्रेम जोडीहरू। सुमित्रम च, हित र चित्त मिल्ने आफन्त साथीहरू घरमा आउनुभयो भने राति बितेको थाहा हुन्छ? कति बेला 12 बज्यो थाहा हुँदैन। गफ यति धेरै मिठा मिठा गफ आए, कहाँबाट आए, कोसँग? हित मिल्ने सुमित्रम च अपूर्वाणी दिने दिने, समय नबढे पनि हुन्थ्यो, यत्तिकै समय टक्क अडिए जस्तै हुन्थ्यो, अझै गफ गरिराख्न पाए हुन्थ्यो, हेरिराख्न पाए हुन्थ्यो, खेलाइराख्न पाए जस्तो हुन्छ अरे यी चिजहरू। त्यस कारणले भागवत पनि भगवान श्रीकृष्णको दिव्य संहिता भएका कारणले गर्दाखेरि सुनौ सुनौ लाग्छ। र धर्म अर्थ कामना मोक्ष जस्तो तरिकाले हामी सुन्न चाहन्छौँ त्यस्तै प्रकारले सुन्ने श्रोताहरू बसेका ठाउँमा, कर्ताहरू बसेका ठाउँमा कस्तो भावनाले सुन्न चाहनुहुन्छ त्यस्तै भावनाले परमात्माले वाचकका मुखारविन्दमा आएर बसिदिनु भएका कारणले अनेक ठाउँमा सुनेका कथाहरू अलग अलग हुन्छन्, फरक हुन्छन्। अब मन्दिरमा भनेको कथा र घरमा भनेको कथामा आकाश पातालको फरक हुन्छ। किन? त्यहाँनिर अर्थलाई मुख्य प्रायोरिटी दिएर यति धन सम्पत्ति दिनुहुने दाताको नाम सुनका अक्षरले लेख्छौँ यहाँका परिवारमा, जय जय होस्, मङ्गल होस्, कल्याण होस्, जोरदार तालीले सम्मान भन्दा भन्दै पुराण सकिहाल्छ, हो कि होइन? सच्चिदानन्द भगवानको त्यो धर्मका लागि अर्थका लागि गरिएको कुरा। अब धार्मिक कर्म मात्रै गरौँ, संसारमा सबै थोक पुगो, धर्म बढोस् भन्नेका लागि धर्मलाई प्रायोरिटी राखेर भन्नुपर्छ भने हामीले चाहिँ सबै कुरालाई मिलाएर बुझेर कथालाई श्रवण गर्नेछौँ। हजुरले अन्त के के सुन्नुभयो, कथा कति बुझ्नुभयो त्यो हजुरले आफ्नो आत्ममूल्याङ्कन गर्नुहोला।
म चाहिँ एउटा विज्ञानको विद्यार्थी भएका कारणले यसपालको पराजुली परिवारमा भएको पुराणमा अन्त सुने भन्दा केही न केही फरक विषयवस्तुहरू छन्। विज्ञानका मैले बुझेका जानेका, मैले मेरो आफ्नो विवेकले पर्गेल्न सकेका ज्ञानहरू हजुरलाई प्रदान गर्ने कोसिस म गर्नेछु। अहिले हाम्रो विकृति र विसङ्गतिमा बढ्दै गएको समाज, हाम्रो अत्यन्त नासिँदै गएको संस्कृति, सनातन पद्धति किन बिग्रिँदैछ, त्यो कुरा हाम्रो संस्कार र विज्ञानमा के समानता छन् र के भिन्नता छन्, त्यो कुरा हजुरहरूले जो बुझ्न सक्नुहुनेछ। त्यसका लागि पनि हजुरहरू आइराख्नुहोला, कथा श्रवण गर्नुहोला। व्यावहारिक कथाहरू हुर्किँदै गरेका छोराछोरी गुरुजी मान्दैनन् भन्नुहुन्छन्, ती नमान्ने छोराछोरीलाई फकाएर ल्याउनुहोस्। कमसेकम एउटा दुईटा कुरा सुनेर गयो भने आत्मकल्याण हुन्छ, जीवन जिउने कला सिक्नेछन्। त्यो कला सिक्ने सौभाग्य, सौहार्दपूर्ण वातावरण यसपाल पराजुली परिवारको आँगनीमा रहनेछ र हजुरहरू आउनुहोला। भगवता प्रोक्तम भागवतम यस्ता प्रकारले बताउँदै बताउँदै सत्य, त्रेता, द्वापर र कली चारै युगका मनुष्यलाई काम लाग्ने, बाह्रै राशिले सुन्न हुने, बाह्रै महिनामा सुन्न हुने भएका कारणले यो भागवत चाहिँ हामीले बुझ्नुपर्ने पावन प्रसङ्गहरू, संहिताहरू भागवतमा राखिएको छ। पुराण पुरुषोत्तम भगवानको। अब भागवत भन्ने सुत महामुनिले श्रवण गराउनु भयो कथा प्रसङ्ग। सुखदेव नाम गरेका महामुनि आउनुभयो र परीक्षित नाम गरेका राजालाई 7 दिनमा तक्षक नामका नागका डसाइबाट तिम्रो मृत्यु हुन्छ है भनेर श्रृङ्गीले श्राप दिनुभयो र त्यो श्रृङ्गीका श्रापलाई विमोचन गर्ने सन्दर्भमा 7 दिनमा मृत्यु हुने मान्छेले सुनेको कथा छ। मर्दैछु भन्ने मान्छेका मनमा खुसी होला, प्यारले भनिदिनु त राधे राधे भनेर। त्यसकारणले भागवतमा मनोरञ्जन भन्दा पनि धेरै आत्मरञ्जन रहेको छ। मनोरञ्जन त अन्त जाँदा पनि हुन्छ, नाच्न उफ्रिन संसारमा पाइन्छ। भागवतले चाहिँ मनलाई नचाउने काम गर्छ, मनलाई आनन्द दिने काम गर्छ। र त्यो हजुरको मन आनन्दित बन्यो भने मात्रै उठेर नाच्नु होला। मन आनन्दित बनेन, न्यासुक्क परिराखेको बन्यो भने चाहिँ फेरि त्यो हजुरले भित्रबाट नआइकन नाच्न पाइन्छ त? अब पुराणमा नाच्न नपाइने नपाइन्छ, राम्रोसँग आनन्द सबैले लिन सकिन्छ। तर त्यसका लागि हजुरको मन खुसी रहन पर्यो नि। मैले आज यो यो लिएर जाँदैछु, भगवानका अगाडि नर्तकी भएँ भने मैले 84का जुनीमा नर्तकी हुन पर्दैन। कीर्तनको उल्टो नर्तकी हुन्छ, नर्तकीको उल्टो कीर्तन हुन्छ। कीर्तनमा जो आनन्दित बनो, जसले भगवानका अगाडि नर्तकी बनेर देखाइदियो भने दुनियाँका अगाडि नाच्न पर्दैन, व्यापारका लागि, व्यवसायका लागि, व्यवहारका लागि नाच्न पर्दैन। त्यसमा हजुर आनन्दमा उमङ्गमा रमेर कथालाई श्रवण गर्न आउनुहोस्। एउटा भक्ति भजनमा आनन्दित बनाऊ, पश्चात अगाडिको एउटा प्रसङ्ग श्रवण गरेर कथालाई विश्राम गर्नेछौँ। पुराण पुरुषोत्तम भगवानको श्रवण गर्दै गर्दै गुरु शिष्यको परम्पराबाट आज हाम्रा घर पर्यन्त, आँगन पर्यन्त, कर्ण पर्यन्त यी दिव्य भागवतका कथाहरू परिपूर्ण बने। सच्चिदानन्द भगवानको कथा त लेख्ने अब कसलाई लेख्न लाउँ, बडा ठुलो असमञ्जसमा पर्नुभयो। अनि भगवान शिवलाई लेख्न लाउनु पर्यो भन्ने कामना लागेर शिवजीकामा जानुभयो वेदव्यास महामुनि। शिवजीले भन्नुभयो, म त लेखिदिन्थेँ तर मेरो बसाइको टुङ्गो हुँदैन, कहिले मसान घाट जानुपर्छ, कहिले पार्वती माताले खेलौँ न भन्नुहुन्छ, खेल्न पनि जानुपर्छ। कसले भन्दै हुनुहुन्छ? भगवान भोलेनाथ भन्नुहुन्छ, म त पाउँदिनँ, मेरो कान्छो छोरा गणेश सरस्वतीका कृपापुत्र भएका छन्, उहाँलाई लेख्न लाउनु भनेर भागवतको लेखन भगवान श्री गणेशले गर्नुभयो। वेदव्यास महामुनिले लेख्नुभयो, आफ्ना छोरालाई पढाउनुभयो र तिनै शुकदेव महामुनिले परीक्षित नाम गरेका राजालाई सुनाउनु भएको प्रसङ्ग छ। भोलिको कथामा परीक्षितको जन्म पावन कथाहरू हामी श्रवण गर्नेछौँ। हजुर यथा समयमा आउनुहोला। 9:45 बजेबाट हाम्रो कथाको समय रहेको छ। त्यतिन्जेलमा हजुर सबैजना आएर बस्नुहुनेछ शान्त भएर। 12 बजेसम्म पहिलो कथा सत्र, 1 बजे 1:30बाट पछाडि दोस्रो कथासम्म, अब 3 बजे 4 बजे कतिन्जेलसम्म हजुर बस्न हुन्छ त्यतिन्जेलसम्म उठेर हिँडिहाल्नु हो भने कसलाई सुनाउने र कुर्सीले सुन्दैनन् है भने आज पहिलो दिन अलिकति ढिलो भयो, त्यसका लागि क्षमा माग्दै माग्दै यो भागवतको पुराण जसरी सुने पनि आगो जस्तै छ। जानी जानिकन सुने पनि नजानिकन सुने पनि हामीले अवश्य अवश्य भगवत कृपा प्राप्त हुन्छ, धर्म अर्थ कामनालाई मोक्षलाई प्राप्त गर्न सकिन्छ। र यी दिव्य कथा एउटा पिपलका रुखमा, यो ठुलो पिपलको रुख हो, त्यो पिपलका रुखमा बसेका चराहरू हुन्छन् सज्जन। ती चराहरूमा सबैको आफ्नो आफ्नै भावना हुन्छ। कागले के हेर्छ अरे? कहाँ चाहिँ लाभ्रे ठुला ठुला बसेका छन्, त्यो खान पाए हुन्थ्यो भनेर कसले हेर्छ? कागले हेर्छ अरे।
त्यही पिपलका रुखमा बसेको सुगाले कुन चाहिँ पिपलको दानो पाकेको छ त्यसलाई चुचो लगाउँ भनेर त्यो खानाका लागि सुगा बसेको हुन्छ। त्यहीँ भएका रुपी आदिले कहाँ किराहरू बसेका छन् ती किराहरूलाई खाउँ भनेर इच्छा गर्छ। त्यहीँ बसेको ढुकुरले कुन चाहिँ पिपलको दानाबाट अङ्कुरण भएको उम्रिएको छ त्यसको अङ्कुरलाई खाउँ भनेर ढुकुर बसेको हुन्छ है। एउटा फुस्रे चरो हुन्छ नि, मकैका दाना सबै लडाउने, त्यसले के खोज्छ? त्यसले पनि त्यसै गरी कहाँनिर जाँदा बिगार हुन्छ भन्ने ती चराले खोजे जस्तै हामी के लिएर जाने हौँ? हजुरहरू मनलाई हृदयलाई ठुलो बनाएर ल्याउनुहोला। मन रूपी घडा अत्यन्त हृदय रूपी घडालाई ठुलो बनाउनुहोला। कर्ता परिवार पनि र उपस्थित सबै भक्त भागवत। यो भागवती ज्ञान गङ्गा सधैँभरि प्राप्त हुँदैन। गङ्गा भनेको नदी सागर, हामी अमृत लिन आएका हौँ। अब हातमा लिएर जानुभयो भने यहाँ बाहिर पुग्ने बित्तिकै सकिन्छ, हो कि होइन? हामीले नदीमा गएर कोशीमा गयौँ, कौशिकी नदीको पानी गयौँ भने एक अन्जुली आउँछ कि आउँदैन? तर त्यो अन्जुलीमा बोकेको पानी कहाँ आउँदा आउँदै सकिन्छ? त्यो खुड्किला नचढिकन बराह क्षेत्र जाँदाखेरि मासतिर खुड्किला नआइपुगिकन के को पानी सकिन्छ? अन्जुलीको पानी सकिन्छ। एउटा सानो लोटा लिएर गिलास लिएर गयौँ भने एक गिलास पानी हाम्रा घरमा आउँछ। लोटा लिएर गयौँ भने एक लोटा पानी आउँछ। गाग्रो लिएर गयौँ भने एक गाग्रो पानी आउँछ। अब कति पुण्य पुराणको पुण्य कति लाने त्यो चाहिँ हजुरले आफै निर्णय गर्नुहोला। हातमा लिएर जाने हो कि गाग्रो लिएर आउने, गिलास लिएर लोटा लिएर आउने, त्यो हजुरहरूको जिम्मा। र काम क्रोध लोभ मोह मद मात्सर्य दया ईर्ष्या अहङ्कारलाई पर राखेर हामीले कथा सुन्यौँ भने संसारमा सागर बरु सुकेर गइजाला, रामरस कहिले सुकेर जाँदैन। भर्खर हामीले भजन श्रवण गऱ्यौँ भने कथा कसरी सुन्ने अरे त त्यसको एउटा प्रसङ्ग बताउँछु, विश्राम गर्ने, आरती गर्नेछौँ। एक ठाउँमा यसै गरी पुराण लागिरहेको रहेछ सज्जन। एकजना पिताजी जानुभएछ कथा सुन्न। कथा सुन्न जानुभयो। कथा सुन्न जाँदाखेरि त्यो रस दुई खालका हुन्छन्। एउटा सधैँ पुराणमा गइराख्ने व्यक्तिलाई थाहा हुन्छ जाने कहाँ गौत छ, कहाँ पञ्चगव्य बनेको छ, कहाँ टिका लाउने, कहाँ के गर्दै बस्ने भनेर एक प्रकारका भक्त भागवत आउनुहुन्छ। एक प्रकारका भक्त भागवत अब गइदिउँ न त पुराणबाट निम्तो आयो, के गरौँ गइदिउँ भनेर आउनुभएको हुन्छ। अनि ती गइदिउँ भनेर आउने खालका भक्तहरूलाई चाहिँ पुराणको त रसै छैन, कथा के सुन्ने कसो सुन्ने थाहै छैन। कति वर्ष पछाडिदेखिका साथीभाइ भेट भएछन्, बोलौँ न त भनेर। अनि के छ हौ कुरो कहानी, यसो खुस्रुक्क पारो उता खुस्रुक्क पारो होइन। आलु कत्रा कत्रा फले हाम्रातिर त उखेलिसक्यो खनिसक्यो भन, तोरी त एक त चिम्सो न चिम्सो भयो नि भन। त्यो के भन्छ कथामा श्रोता श्रोता र सरोता तिन खालका हुन्छ। श्रोता भनेको आउने सुतिदिने हो, अर्को भनेको सरोता भनेको कटक कटक काट्ने क्या, सुपारी काटे जस्तो नि, उता घोचेको छ उता घोचेको छ, सरोता टुक्रा पार्ने। मोबाइल घोच्नेलाई पनि सरोता नै भनिन्छ है, प्यारले भनिदिनु त राधे राधे भनेर। मोबाइल घोच्ने पनि को रहेछ? सरोता नै हुन्छ पुराण। अर्को श्रोता सुत्ने, सकिन्छ श्रोता बन्ने, त्यति पनि सकिँदैन भने कमसेकम बरु श्रोता बनिदिने है। पछि यमराजले सुती छस् त पुरानो भन्दा दुई डन्डा लाउला, त्यहाँभन्दा धेरैको खासै दुःख हुँदैन। अब त्यो सरोतालाई चाहिँ दुई डन्डाले पुग्दैन, गोडा माथि शिर तल गएर सालमली भनेको सिमलका रूपमा झुन्ड्याइदिन्छन् अरे। प्यारले भनिदिनुहोस् त राधे राधे भनेर। एकमुठी सास फेर्न छोडेर यमराजका ढोकामा पुगिसके पछाडि, द्वारमा पुगिसके पछाडि पुराणमा सरोताको काम गर्नेले के बन्न पर्दो रहेछ? गोडा माथि शिर तल गरेर यमराजका दूतहरूले ताडना गर्छन्, कुट्छन् अरे। अब त्यो बा जानुभयो, कथा सुन्न बस्नुभयो। कथा सुन्दै जाँदाखेरि आँखाबाट आँसु आउन थालेछन् ती पिताजी जो कथा सुन्न जानुभएको छ। एउटा कुरा हजुरहरूलाई निवेदन गरौँ, आज म ब्यासमा गएर यही भन्छु यही बोल्छु भनेर रटेर हामी गुरुजीहरू बसेका हुँदैनौँ ब्यासमा नि। त्यहाँ बसेका भक्त भागवतले जस्तो प्रकारको पुण्य बोकेर आउनुभएको हुन्छ, हजुरले ल्याएको कर्ता परिवारको 10% पुण्य हाम्रा शरीरमा आएर चढ्दछ क्या। अनि त्यही 10% पुण्यले हजुरको मन जस्तो छ त्यस्तै प्रकारका शब्द वचन ज्ञान हामीलाई परमात्माले प्रदान गर्ने सरस्वतीको कृपा हुन्छ। त्यसमा पनि म चाहिँ कस्तो छु भने भगवती पाथिभरा माताको कृपा छ। बिहानदेखि बेलुकासम्म यतिकै बोलिहालेर राखौँ न भन्दा बेला बेला भजन माग्नु है भन्छु, भजन दिन भ्याउँदिनँ, कति बेला दिनु जान्दिनँ। त्यो कृपा भगवतीले दिनुभएको छ। तर कस्ता ठाउँमा त भन्दा जहाँ शान्त ठाउँ छ, स्वच्छ ठाउँ छ, सफा ठाउँ छ र सुन्न खोज्दै हुनुहुन्छ भने मात्रै। बलजपति हाई हाई गरी गरिकन गोडा दुखाइ घुँडा दुखाइ दुखाइकन बसिदिउँ न त भन्दा चाहिँ मलाई शब्द आउँदैन हजुर, म रोकिन्छु, बोली खप्प रोकिन्छ।
त्यसकारणले यो सरस्वतीको भगवती पाथिभरा देवीको शरीरमा, त्यसकारण एउटा निवेदन हाम्रो कर्ता परिवारलाई अहिले पनि गरेँ, भरे बेलुका पनि भन्छु, यो शिरमा फुल नराखिदिनु होला है, हजुरले हातमा दिनुहोला। म आफै मेरो शिरमा हजुरले दिएको पुष्पलाई ग्रहण गर्नेछु। शिरमा र यो पिठ्यौँमा चाहिँ हात हजुरले नराखिदिनु होला कसैले पनि, त्यो मेरो व्यक्तिगत मात्रै कुरा हो, फेरि अन्त चाहिँ होइन। यहाँ चाहिँ भागवतलाई चढाउनु होला, त्यहाँ चाहिँ बडा ठुलो अप्ठ्यारो हुन्छ। र यी दुईटा कुराहरूमा यही भनिन्छ भनेर गइएको हुँदैन। श्रोताहरू मुमुक्षु भएर ज्ञानी भएर कस्ता कथा आउँछन् सुनौ सुनौ गर्दै हुन्छन् त बिचैमा छोड्ने कुरा पनि भएन। अब ती बा रुन थालेपछि ती गुरुजीलाई के लागेछ, ओहो मैले दिएका ज्ञानले त मैले भनेको कथाभित्रैसम्म बुबाले बुझ्नु भएछ, त्यस कारणले चित्त बुझेर रुनु भएछ भन्ने भएर गुरुजीले गहिरा गहिरा ज्ञान दिँदै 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 कथा भन्नुभयो। मनमा के लागेको छ, मैले भनेका कथाले बुबालाई भित्रसम्म छोएको रहेछ भन्ने भन्दै भन्दै कथा सकियो, आरती भयो। गुरुजीका मनमा सोध्नु पर्यो भनेर भरे जानुभएछ र ती अघि आँखाबाट आँसु खसाल्दै खसाल्दै कथा सुन्ने बुबालाई सोध्नुभएछ, बा मैले हजुरलाई भनेको कुन चाहिँ कथाले साह्रै भित्रसम्म छोयो भनिदिनुहोस् न, कुन चाहिँ कथाले तपाईँलाई व्यवहारलाई छोयो कि साह्रै हजुर पर्नुभएको थियो कि त्यस्ता कथामा भनेर सोध्नुभएको। बाले उत्तर दिनुभएछ, गुरुजी आज पहिलो ताल कथा सुन्न आएको, तपाईँले कथा के भन्यो मलाई केही पनि थाहा भएन भनिदिनु भएछ। प्यारले भन्नु त राधे राधे भनेर कसो भन्नुभयो, तपाईँले कथा के भन्यो मैले केही पनि सुनिनँ, अनि रुँदै हुनुहुन्थ्यो त किन भनेको गुरुजी, हजुरका अगाडि सजाएको राम्रो ब्यास, त्यो ब्यासका अगाडिपट्टि सजाएका दिव्य दिव्य फोटाहरू, त्यो फोटामा भगवान श्रीकृष्णले वृन्दावनमा चराउँदै गर्नुभएको गाई, त्यो गाईको दुध खाँदै गरेको रातो बाछो, त्यस्तै लाले बहर 10 दिनको मात्रै भर अस्तिका दिनमा पुच्छर हलाउँदै हलाउँदै दुध खाने मेरो लाले बहर 10 दिनको भएको त्यो फ्याट्ट मरो। म त त्यो फोटामा हेर्दै हेर्दै मेरा पनि गाईको बाछो नमरेको भए यसै गरी दुध खान्थ्यो नि भनेर त्यो बाछालाई हेर्दै रहेको गुरुजी तपाईँको कथा के भन्नुभयो मैले केही पनि सुनिनँ भन्नुभएछ। पुराण पुरुषोत्तम भगवानको यो कथा सुन्नुको अर्थ ती बा जस्तै हामी पनि घरका हजार कामलाई छोडेर आएर यत्रो ठुलो खर्च गरेर समय व्यतीत गरेर परदेशबाट आएर कान्छा छोरा बुहारीले है यो परिवारमा यो सौभाग्य फेरि कहिले जुर्छ, यत्रो सौभाग्य फेरि जुर्ला नजुर्ला, सबै घर परिवार दाजुभाइ आफन्त इष्टमित्र कुलकुटुम्ब सबै भेला भएर यो गरेका समयमा 2 दिनमा नाश भएरै जाने चिजमा अर्कालाई दिएको ऋणमै मन लाग्छ भने, अर्काले गरेका भनेका वचनमै मन लागेर हामीले कथा सुन्यौँ भने कस्तो हुने रहेछ, ती बाको मरेको बाछाको जस्तै कथा हुन्छ। त्यस कारणले हजुरले पनि यो 7 दिनको समयलाई मरेका बाछाको कथा नबनाइकन हामीले के बुझ्न पर्ने रहेछ, अहिलेसम्म गरेको के के राम्रो रहेछ, अगाडिका दिनमा के गर्नुपर्ने रहेछ, भागवतको पुराण लगाउनाले के फल हामीलाई प्राप्त हुँदो रहेछ भन्ने कुरो बुझेर सुन्नुभयो भने मैले घाँटी सुकाई सुकाई हजुरले घुँडा दुखाइ दुखाइ सुनेको कथा परिपूर्ण हुन्छ। भागवत भगवानले सबैका पितृहरूको उद्धार गर्नुहोस्, आत्मकल्याण होस् भन्ने कामनाका साथमा आज पहिलो दिनको कथालाई भगवानका चरणमा विश्राम गर्ने बेला भएको छ। भनौँ भनौँ लाग्दा लाग्दै, सुनौ सुनौ लाग्दा लाग्दै समयले निटो काटेको छ र भरे बेलुका ठिक 6:30 बजेबाट महात्म्यका कथाहरू छन्। सबैजना महात्म्यको कथा सुन्न आउनुहोला भन्ने नम्र निवेदन यहाँहरूलाई गर्दै गर्दै आउनुहोस्। एउटा सबैजना नाच्ने, अब एउटा भजनमा आनन्दित बन्ने।